विषयवस्तुमा जाउँ। अब धरानको सुनसरी क्षेत्र नम्बर 1 हर्काराज साम्पाङ जो श्रम संस्कृतिको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ यहाँ सरिन तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको हाँगाबिगा उहाँहरू हुनुहुन्छ। उहाँले चाहिँ ट्याक्कै यहाँ चाहिँ जित्छ भनेर आकलन गरिएछ। हिजोसम्म अगाडि थियो, अहिले पछाडि पर्यो।
अब यो चुनाव हो, भोटिङ हो, काउन्ट गर्न हामीले 27वटा वार्डमा काउन्ट गर्नुपर्ने छ। अब एक दुईवटा वार्डमा सरिन तामाङ अगाडि हुनुहुन्थ्यो, अब दुई चारवटा वार्डमा चाहिँ मेयर हर्क साम्पाङ गइरहनु भएको छ अथवा संसदीय अध्यक्ष चाहिँ गइरहनु भएको छ। अब यो जबसम्म 27वटा वार्डको अभिमतलाई काउन्ट गरिसकिँदैन तबसम्म कसले जित्यो भनेर घोषणा गर्न सकिँदैन।
दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी धरान सुनसरी क्षेत्र नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र माटोको एकदम बराबरी क्षेत्र सभा हल छेउमा छौँ र यहाँ हुनुहुन्छ हाम्रो 4 नम्बरको अब पूर्व वडा अध्यक्ष होला एमालेको धनबहादुर राई, अथवा कार्यरतै हुनुहुन्छ होला अहिले, होइन, ऊ राजीनामा दिइसक्नु भएको थियो होला र भावी 84को उहाँ मेयर पनि है साथी हो। त्यस कारणले आज तपाईँ हाम्रो बहस सुन्नु सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। यो धरानको सुनसरीमा यति अनौठो किसिमले यहाँ यति चकित अथवा एकदम चासो एकदम अचम्म तरिकाको एउटा मत यहाँनिर देखिएको छ। सबैको आँखा अहिले झापा 5मा बालेन्द्र शाहले केपी ओली शर्मालाई 41-42 हजारको मतान्तरले उहाँ चाहिँ एकदम विजय भएको छ भने एकदम पराजित भएको छ। हाम्रो 14,000 मत मात्रै ल्याएको छ एमालेका केपी ओली शर्माले। त्यस कारणले धरानमा के हुन्छ, माटो हर्क साम्पाङ श्रम संस्कृतिको माटो हारे त हुन्छ भन्ने खालको एक किसिमको चारैतिर नजर छ र यहाँनिर पक्कै पनि के हुन्छ भने अहिले भर्खरै मात्रै आएको छ नतिजा है, कति वार्डसम्म गिन्ती भइसक्यो। सेम धनबहादुर राई हुनुहुन्छ वार्ड अध्यक्ष, नभनौँ अब चाहिँ लिभ भइसक्यो होला, त्यस कारणले चाहिँ पूर्व हजुर निवर्तमान तपाईँको ठाउँमा को हुनुहुन्छ अहिले?
निवर्तमान अहिले राजेन्द्र चामलिङलाई दिएको छ।
ए, तपाईँले एमाले वात्तै छोडेर कसरी पो यता आउनुभयो सर?
वात्तै छोडेको भन्दा पनि 3-4 वर्ष अगाडि नै छोडेको हो। अब एउटा के अरे फर्मालिटी मात्रै भई जस्ती पुरा गरेको, त्यस्तो वात्तै भन्दा पनि म पहिलादेखि उहाँलाई समर्थन गरिरहेको कुरा हो।
ए
त्यसो हुनाले त्यस्तो वात्तै छोडेको होइन।
जेस अब तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ,
अहिले अब चाहिँ गत 6 दिन भयो आज संसदीय पार्टीमा आबद्ध भएको।
तपाईँले उ लिइसक्नुभयो त्यो के भन्छ नि सदस्यता कार्ड?
सदस्यता यो चुनावको कारणले लिएको छैन, त्यहाँ प्रवेश चाहिँ गरियो, पार्टी सदस्यता लिएको छैन।
ए अब यहाँको सबैको हो हल्ला छ 84मा त धनबहादुर राई चाहिँ मेयरमा को पद स्वत अनि फेरि स्वत धरानबाट जित्छ भन्ने खालको यहाँ चलिरहेको छ त कुरा।
त्यो सम्पूर्ण के अरे श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु, धरानवासीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्पूर्णलाई धन्यवाद छ। त्यो लायक सम्झिदिनु भयो, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद। त्यसको क्यापेबल चाहिँ धनबहादुर राई होइन भन्ने भन्छु म आफू चाहिँ क्या। अनि त्यसो हुनाले यहाँले त्यहाँसम्म सम्झिदिनु हुँदा त म त्योभन्दा ठुलो मलाई मेरो लागि एउटा सपोर्ट समर्थन भनेको त अरू केही हुँदैन। त्यसको लागि
ठ्याक्कै धनबहादुर सर, अब विषयवस्तुमा जाउँ। अब धरानको सुनसरी क्षेत्र नम्बर 1
केही मतले 51-52 सयको मतले मतान्तरले संसदीय पार्टी अगाडि गइरहेको अवस्था हो। हिजो बेलुका 600-700 1200-1300 मतले सरिन तामाङ अथवा रासपा अगाडि गइरहेको कुरा थियो, त्यो धर्म भइरहेको थियो।
त्यो त धर्म भइरहेको थियो त्यो साल,
अब सुरुवाती चरणमा बिस्तारै पिकअप लिएर संसदीय पार्टी अगाडि बढेको छ। त्यसो हुँदाखेरि
त्यो त हिरोको खेल अन्तिममा आउँछ भने जस्तै हुँदैछ त अहिले चाहिँ।
मैले हिजो एउटा पनि भनेको थिएँ, हँसाएर पनि भनेको थिएँ मैले, अब हिरोको खेल चाहिँ लास्टमा हुन्छ भने जस्तो आउँछ, जाँदै गर्छ, हामी आत्तिनु हुँदैन भन्ने हिसाबले एक खालको चाहिँ जो चाहिँ एकदमै श्रमदाताप्रति समर्थकहरू उहाँहरूको चाहिँ आत्मबल
के भन्नुभएको थियो? अहिले नाच्यो, अहिले घन्टी अगाडि जाँदै गर्छ। है हिजो त श्रमदाताहरू सबै रुइरहेको थिए,
उहाँहरूलाई अलिकति नमिठो लागेको, उहाँ दिनरात खट्नु भएको थियो होइन, माटोको लागि भनेर खट्नु भएको श्रमदाताहरूलाई त लाग्छ नि त। मलाई पनि कहिलेकाहीँ त्यहाँ त्यतिखेर मलाई पनि लागेको थियो, अब त्यहाँ देखाउनु भएको छैन, त्यस्तो हुन्छ। चुनावमा हारजित हुने नै हो। पार्टिसिपेट 26 जनाले गरेको छ, त्यसमध्येमा एकजनाले जित्ने हो, अरू चाहिँ प्रतिपक्षमै जाने हो। त्यसो हुनाले हार्नेले 5 वर्ष एउटा कार्य सञ्चालन गर्न पायो भने प्रतिपक्षहरू 25 जना चाहिँ प्रतिपक्षमा बसेर उहाँलाई खबरदारी गर्ने कुराहरू रहि नै रहन्छ। त्यसो हुनाले
तर किन त्यति साह्रो चाहिँ तपाईँहरू यो माटो प्रेमी हुनुहुन्छ धरानको होइन, किन त्यति साह्रो भावुक के? हिजो सरिन तामाङले 1300 अगाडि मत चाहिँ त अगाडि बढाउँदाखेरि यहाँ धेरै मान्छेहरू रुइरहेको थिए,
यस्तो थियो हाम्रो अपेक्षा चाहिँ अब हाम्रो मेरो अथवा हामी सबैको श्रमदाताहरूको अपेक्षा चाहिँ अब मेरो हर्क साम्पाङले जित्नुहुन्छ, मेरो हर्क साम्पाङले चाहिँ लानुहुन्छ, के अरे विजय गर्नुहुन्छ भन्ने भइरहँदाखेरि सोचाइभन्दा डिफ्रेन्ट हुँदाखेरि मान्छेलाई त्यो खालको लाग्छ, हुन्छ पनि, भावुकता भए त्यो कुरा सामान्य रूपमा लिनुपर्छ।
अलिकति भावुकता भए जेस रोए भनौँ न, हिजो त रोए नि हिजो त।
मान्छे हो, भावना छ होइन, रोदन छ, ईर्ष्या छ, रिस छ, डाहा छ, त्यो भइहाल्छ नि, त्यो सबै कुरा देखिने कुरा हो। त्यसो हुनाले त्यसलाई अनौठो लिनु हुँदैन भन्ने लाग्छ।
अब ट्याक्कै अहिले चाहिँ कति वार्डसम्म चाहिँ तपाईँको मत आउट भइसकेको छ?
अहिले 11 सम्पन्न भयो। 11 सम्पन्न गर्दा 5100 भन्दा माथि हामी लिड गरिरहेछौँ।
कति श्रम संस्कृति पार्टी कति?
14,035 चाहिँ संसदीय पार्टीले प्राप्त गरेको छ भने सरिन तामाङले 8,840 44 होला प्राप्त गरेको छ, जसको मतान्तर चाहिँ 51-5200 भएको छ।
अनि एमालेको त के भयो त, भोटै आएन त, कहाँतिर पो भोट हालेछ एमाले?
अब यसो ठुला दलहरूलाई यो पटक जनताले, नेपालको भोटर्सहरूले चाहिँ विश्राम गर्नुपर्छ।
होइन, एमाले चाहिँ कहाँ भोट हालेछ भनेको के, श्रम संस्कृतिमा हाल्यो कि घन्टीमा हाल्यो भनेको?
एमाले मलाई लाग्छ केहीले घन्टीमा हाले, केहीले संसदीय पार्टीमा हाले जस्तो लाग्छ मलाई, किनभने उहाँहरू परिवर्तन चाहनुहुन्छ, जनता परिवर्तन चाहन्छन्। यसपालि एउटा कुरा चाहिँ राम्रो कुरा चाहिँ के भयो भने सदा चाहिँ नेता गठबन्धन गर्थे, अहिले चाहिँ जनताले गठबन्धन गरेछ क्या, भोटर्सले चाहिँ।
ए
अनि त्यो भएर गर्दा चाहिँ यो परिणाम आइरहेको अवस्था हो क्या।
नेताले गठबन्धन गरेको त खर्लापमै एकातिर ढालिदिन्थे,
नेताले गठबन्धन गरेको ठाउँमा जाँदै गएनन् उहाँहरू, न जनताको गठबन्धनमा उहाँहरू आएर उहाँले आफ्नो
मत प्रयोग गरे,
मत प्रयोग गरेको देख्दाखेरि देखे जस्तो लाग्छ मलाई।
जसले जिते पनि त्यो प्रयोग गरेको एकदम जनता सचेत भएको हो नि त।
त्यो जनता सचेत पनि भएको, तपाईँहरू जस्तो मिडियाले उहाँ जनताको चेतना वृद्धि गरेको हो भन्ने कुरा लाग्छ मलाई। मलाई यही कुराको डर थियो,
हाम्रो मिडियाको नि आउँछ कुरो,
यही कुराको डर थियो मलाई जनतामा,
फेरि मिडियाले फेरि तपाईँलाई मेयर बनाइदिन्छ नि फेरि।
मलाई यही कुराको डर थियो कि जनता चाहिँ जनताको चेतना आयो कि आएन, चेतनाको वृद्धि भयो कि भएन भन्ने कुरामा म एकदमै दोधार थिएँ। तर अहिलेसम्मको 11वटा वार्ड गनिसक्दाखेरि हेर्दाखेरि चाहिँ जनतामा चेतना आएको छ, सही र राम्रो मान्छे को हो।
जे भए पनि नयाँ पार्टी स्वतन्त्र घन्टीले नै गएछ भोट, अनि माटोले त गएछ, अरू त गएको रहेनछ।
हजुर,
मनोज भट्टराईले पनि पाएनछ भोट।
मनोज भट्टराईले पाउनुहुन्छ होला केही चाहिँ, अब उहाँको क्षेत्र पनि आउँदैछ।
कति हो उसको उहाँको
उहाँको 17 हुनसक्छ, 13 हुनसक्छ, 12 हुनसक्छ, अनि 18, 19 पनि हुनसक्छ र उँधोको चाहिँ यो बराह क्षेत्र र रामधुनी पनि हुनसक्छ उहाँको।
त्यतिखेर चाहिँ अलिक पिकअप लिन्छ,
किनभने अब अहिले नै हामीले चाहिँ विजय हासिल गरिहाल्यौँ भन्नु हाम्रो महामूर्खता हो, किनभने अझै 16वटा वार्ड बाँकी छ, 50,000भन्दा माथि मत गर्नै बाँकी छ अझै।
निकै पुरो अप्ठ्यारो छ।
अनि त्यसो हुनाले हामी 30 अहिले 30,000देखि माथि गनियो, अब अझै 50,000भन्दा माथि नै मत गर्न बाँकी हुनाले अहिले त्यो फाइनल डिसिजन होइन
कति गर्ने हो? 30,000? अहिलेसम्म श्रम संस्कृति पार्टीले 10,000 15,000 लिड गरेको भए चाहिँ यहाँ केही भन्नु मिल्थ्यो, अलिकति आशा थियो।
मिल्थ्यो।
अब 5,000ले लिड गरेछ, जम्मा 11वटा वार्ड मात्रै सकेछ, यो त निकै धर्म भएन र।
अब यहाँ सुन्नु न, अब नेपाली काङ्ग्रेस एमाले र तारामा चाहिँ मत बाँडिएर गएको खण्डमा चाहिँ त्यो मतान्तर ठुलै पनि मान्नुपर्छ। तर यही दुईजना नै घन्टी र यो माटो चाहिँ मात्रै भालेपछि भएर जाने हो भने यो केही पनि होइन, यो किनभने 30-35 हजारसम्म मत ल्याउनु पर्ने स्थिति हुन्छ। त्यसो हुनाले यो चाहिँ हामी हाफ टेनमा मात्रै पुग्दैछौँ। त्यसो हुनाले हामी अहिले नै सबै कुराहरू सकियो, पछि पर्नेले सकियो भन्नु पनि छैन र हामी अघि जानेले जितियो भनेर भन्ने अवस्था पनि छैन। भोलि हाँस्दै गरेको भरे हाँस्दै गरेको मान्छे रुनुपर्छ, रुँदै गरेको मान्छे हाँस्नु पर्ने स्थिति पनि आउँछ।
जित्दा चाहिँ कति हजारले जित्छ यहाँ
जनताको हातमा छ, त्यो बक्साभित्रै छ, हामीले अहिले हेरेर त्यो यति छ भन्ने कुरो पनि आउँदैन।
आउँदैन। अहिले कति चाहिँ मतले हारजित हुन्छ? कति मत लगभग
अब दुईजना मात्रै जानुभयो भने त मलाई लाग्छ अब निकै माथि पुग्नुपर्छ, 25देखि माथि 35देखि मुनिको आँकडामा पुगेर मात्रै हाम्रो विजय निश्चित हुन्छ भन्ने लाग्छ।
कति? 35? अहिले 15,000 मात्रै भएछ श्रम संस्कृतिको।
हजुर, अझै बाँकी छ। अनि यता नेपाली काङ्ग्रेस एमाले र ताराले मत बराबर 6-7 हजारको बिचमा मत बाँडेर गयो भने चाहिँ फेरि 22-25 हजार अथवा 20-22 हजारले जित्छ, ल्याउन सक्छ।
होइन, 6-7 हजार त ल्याउँदैन होला एमाले काङ्ग्रेस त।
किन ठाउँ छ नि अझै पनि, एमाले जितेको वार्डहरू थुप्रो छ अझै पनि, 12 हो, 13 हो, 14 मात्रै होइन, 15 7 15 जितेको
तपाईँको 4 नम्बर त जितेको हो नि त। त श्रम संस्कृतिको सबैभन्दा धेरै मत आयो त्यहाँदेखि।
मत त धेरै आएन, यसो जनताले समर्थन गर्यो भन्नुपर्छ।
कति ल्यायो एमाले, कति ल्यायो काङ्ग्रेसले, कति ल्यायो माटोले घन्टीले कति ल्यायो 4 नम्बरमा?
एमाले 134, घन्टीले 116, ताराले 282 अनि श्रमशक्ति पार्टीले 891 ल्यायो।
आम्मै, अरे तपाईँले सबै बुटोले ल्याउनु भयो क्या एमालेको साथीहरूलाई?
होइन, बटुलेको होइन, जनताले समर्थन जनाएको मात्रै हो त्यो।
हो होइन, जे होस् तपाईँ एउटा 4 नम्बरको एमालेको वडा अध्यक्ष हो, खासमा उहाँ वडा अध्यक्ष हो।
हजुर,
त्यस कारणले वडा अध्यक्षले चाहिँ यता श्रम संस्कृतिको माटोमा 800 एउटा मत बटुल्नु भनेको उहाँलाई जनताले विश्वास गर्नु हो। धनबहादुर राई एउटा लिडर पनि हो, त्यो कारणले पनि यो 84मा उहाँ पक्का पनि मेयरको दावेदार हुनुहुन्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि हामीलाई थाहा छ अब सांसदमा लडिसकेको मान्छे मेयरमा पाउँदैन होला कि समीरले पाउँछ, पाउँदैन होला
पाउँछ, किन नपाउने?
होइन? के अरे सांसदमा लडिसकेकोले
सांसद लडेर वडा अध्यक्ष पनि लड्छन्, सदस्य पनि लड्छन्, त्यो त व्यक्तिगत अधिकारको कुरा हो नि त्यो त।
ए त्यस्तो पो, ए लड्दा त लड्नु पाइने पो होइन।
हुन्छ नि, किन लड्दैन, लडिहाल्छन् नि, लड्छन् नि।
अब प्रधानमन्त्री बनिसकेको चाहिँ यता सांसदमा लड्नु पाउँदैन हो नि त फेरि।
प्रधानमन्त्रीहरू चाहिँ नहोला कि, तर सामान्य सांसदहरू लड्छन् अहिले। किनभने हिजो हल्ला थियो नि त, जयकुमार राई पनि के अरे उमा मेयरमा उठ्नुपर्छ अथवा उमा उठ्नुपर्छ भन्ने कुराहरू हल्ला भइरहेको छ, अहिले पनि भइरहेछ। क्यान्डिडेट हो भनिरहेछ, मन्जुहरूलाई पनि त्यसरी लिइरहँदाखेरि हुन पाउँछ होला भन्ने लाग्छ। तर चाहिँ मलाई त्यतिको अध्ययन छैन, तर मान्छेले पाउँछ भन्ने लाग्छ मलाई।
त्यसो भने यो ट्याक्कै श्रम संस्कृतिले जित्छ भन्ने ठाउँ छैन, हार्छै भन्ने छ कि जित्छ भन्ने छ? तपाईँको मनले के भन्छ,
मलाई चाहिँ मेरो हिसाबले, म मेरो पार्टी अथवा मैले समर्थन गरेको दल भएर भन्दा पनि अब यो अहिलेको हेर्दाखेरि चाहिँ हामी जितिहालिन्छ कि भन्ने एक खालको मनस्थितिमा छौँ।
कसरी भन्नुहोस्? ठ्याक्कै श्रम संस्कृतिले जित्ने आधार चाहिँ के छ? अब अझै ठुल्ठुलो बजार एरिया आउँदैछ, ठुल्ठुलो
अब किनभने नि, अब घन्टीको अथवा रासपाको अलिक बलियो वार्ड भनेको 14 हो, 12मा आधा आधा होला होइन, 13मा पनि 60-40 होला होइन, 14मा उहाँहरू हामी 30-70 हुन्छौँ होला, हामी 30, उहाँहरूको 70 आउँछ, हाम्रो 30 आउँछ होला भन्ने लाग्छ मलाई।
अगाडि 14मा उनीहरूको कति आउँछ लगभग?
अनि त्यहाँदेखि 15मा हामी फेरि बिट गर्छौँ, हामी 60सम्म जान्छौँ होला चाहिँ लगभग लाग्छ मलाई 15मा।
14मा 15मा कति आउँछ तपाईँहरूको? 15मा
अनि 17मा बराबरी होला ल होइन, त्यो 50-50 मानौँ।
17 चाहिँ सरिङको हो,
अनि 18 र 19 फेरि हाम्रो हुन्छ, हाम्रो 18 हुनुहुन्छ, उहाँहरूको 20मा उहाँहरूको छैन फेरि, 20मा उहाँहरू 0 हुनुहुन्छ।
18 19 तपाईँहरूकै हो
अनि बरा क्षेत्र 1मा पनि 0 हुन्छ।
भने 17 18 20 तपाईँहरूको भनेपछि 5000 लिड गर्न सक्छ त्यहाँ कि पनि
अनि अझै बरा क्षेत्र 1 पनि उहाँहरू 0 हुनुहुन्छ होइन, 3 पनि लगभग 0, अलिक केही केही आउला।
एक।
अनि अरूमा चाहिँ लड्नुपर्ने स्थिति हुँदाखेरि चाहिँ हामी जित्छौँ कि भन्ने हाम्रो आकलन हो।
पहिला थाहा हुन्छ त अलिअलि यसो
अलिअलि हजुर, त्यहाँ होइन, म त अब घुमिनँ कि, तर त्यहाँबाट आएको व्यक्तिहरू चाहिँ त्यो भोटमा आबद्ध भएको व्यक्तिहरू चाहिँ जोडिएर मसँग सरसल्लाह गर्दा अथवा भन्दा मैले बुझ्दाखेरि चाहिँ त्यो हिसाबले आकलन गर्दाखेरि चाहिँ संसदीय पार्टी केही कुराले माथि जान्छ अथवा जित्छ भन्ने लाग्छ मलाई।
तपाईँले जित्छ भने जित्दाखेरि कति मतान्तरले जित्छ?
दुइटै हो भने त 8-10 हजारकै मत अन्तरले जित्नु हार्नुपर्छ। अघिदेखि मैले जिकिर गरिरहेको छु कि ताराले एमाले काङ्ग्रेसले मत 5,000देखि 7-8 हजारसम्म ल्यायो भने हाम्रो थोरै मतले मत जित
कति कति 5000 2000?
2,000देखि 5,000सम्मको मतान्तर हुनसक्छ।
लो हेर्नुहोस् दर्शकवृन्द, यहाँ धरान सुनसरी 1 नम्बर क्षेत्रमा यति चाहिँ धर्मर भएको छ कि यो जित्नुभन्दा अलिकति केही सेकेन्डमा पनि यहाँ हार जित हुने खालको एउटा बराबर जस्तो गर्छ। किनभने लिड भनेको 10,000 15,000 20,000 भएर लिड जानुपर्छ हो। त्यस कारणले चाहिँ सोत्वा यसले जित्यो भन्ने खालको एउटा प्रश्न नै उठ्न सक्छ। तर यहाँ यसले जित्छ भन्ने खालको यहाँ कुनै धर्म छ किन छैन यहाँ?
अहिलेसम्मको समयमा छैन, अहिले त्यो डिक्लेयर भएकै छैन यो, किनभने 11वटा वार्ड चाहिँ हामीले गनिसक्यौँ, अब 16वटा वार्ड बाँकी छ, 27वटा वार्डमा। त्यसो हुँदाखेरि अब 50,000भन्दा माथि मत त अझै काउन्ट गर्न बाँकी छ नि त, त्यो हिसाबले गर्दाखेरि हो।
आमामा, त्यही त। अनि त त्यो कारणले हो भने त यो जित्नुभन्दा 1-2 घन्टा पछाडि पनि हार्नु पनि सक्नेछ।
सकिन्छ, सकिन्छ, जे पनि हुनसक्छ।
अनि भनेपछि यहाँ यो धरानमा त निकै गाह्रो परेछ त अब त।
गाह्रो छ हजुर, गाह्रो छ।
किन त्यस्तो भयो त? मेयर हर्क साम्पाङले त त्यतिखेर यो धरानमा त होइन जस काका कुल हुँदाखेरि यति पानी पिलाएको थियो, त्यो त अहिले 25-26वटा उम्मेदवार उठ्ने सबैले पानी खाएकै होला।
यस्तो छ, 20वटा वार्डमा पानी खुवायो भन्दा पनि साबिक 19वटा वार्डमा मात्रै मेयर साहबले पानी खुवाएको पानीहरू आएको छ। साबिकको चाहिँ बरा क्षेत्र र रामधुनी दुईवटा गरेर 7वटामा खुवाएको छैन भने पूर्व पाँचकन्या र पूर्व विष्णु पादुकाको वार्ड, ती उताको वार्डहरूमा त यो उहाँले लिएको पानीहरू पुगेको छैन नि त।
कसरी तिनीहरू चाहिँ किन खुवाएन?
त्यो हिसाबले गर्दा मलाई लाग्छ 4 वार्ड 7 11वटा वार्डमा चाहिँ पानी चाहिँ मेयर साहबले लिएको पानीहरू चाहिँ प्रवाह भएको छैन।
पुग्दैन, जाँदैन त्यो।
त्यसो हुनाले पनि अब पानी खुवाएकै आधारमा भोट जित्छ भन्ने आधार चाहिँ मलाई त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्दैन।
आधार चाहिँ के छ त? मेयरले जित्नै पर्छ भन्नु
मेयरले जित्नै पर्छ भन्ने चाहिँ अब अहिलेको उहाँले बोलेको कुराहरू अधिकतम कार्यान्वयनमा गर्नुभएको छ, कार्यान्वयन गर्नुभएको छ होइन।
के के कार्यान्वयन गर्नुभएको छ?
जस्तो गर्छु भन्ने कुरा उहाँले पानीको एजेन्डा उठाउनु भएको थियो, उहाँले अधिकतम प्रयास गर्यो, त्यसले 10% खानेपानी धरानको खानेपानी आपूर्ति गर्यो होला होइन। धेरै पुग्यो भन्नु पनि मिल्दैन, पुग्यो होला, तर त्यो एजेन्डामा रहेर उहाँले कोसिस गर्यो। योभन्दा अगाडिका दलहरूले बोले, भाषण गरे, आश्वासन दिए, तर त्यो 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 त्योप्रति कहिल्यै पनि उहाँहरू लगाव हुनु भएन।
भोट आउनेखेर मात्रै पानी खुवाउँछु भने
पानी गफ गरे, भाषण गरे, तर त्यहाँ काम गर्ने काम कोसिस गरेन, हुँदैन, भएन, गरेन भनेर न पछाडि लगाएर उहाँहरूले चाहिँ आफ्नो कार्यकाल बिताए भनेदेखि अब
रेल पनि ल्याइदिन्छु धरानमा भन्यो होला। पहिलाको तपाईँको एमाले, तपाईँ त पहिला एमाले हो, पहिलाको एमाले त यहाँ रेल पनि ल्याउँछु भन्दै थियो त धरानमा,
रेल, पानी जहाजहरू थुप्रै कुरा, ग्यासको लाइनहरू भन्ने कुरा थुप्रै छन् ती कुराहरू।
तपाईँले ल्याइदिनु भएन अनि श्रम संस्कृति आउनुभयो।
होइन, मैले त ल्याउँछु भनेको छुइनँ। त्यो प्रश्न चाहिँ केपी ओलीलाई तपाईँले सोध्ने हो, सम्माननीय प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्रीलाई सोध्ने हो तपाईँले।
ए ए ए
तर ती कुराहरू चाहिँ उहाँले चाहिँ आश्वासन मात्रै दिएको कारणले गर्दा पनि श्रमजीवी पार्टीमा चाहिँ अधिकतम प्रयास भएको छ। खानेपानी ल्याउने कुरा, अनि पार्कहरू बनाउने कुरा, आम्दानीसँग जोड्ने कुरा, सरकारी पैसाको ढिकुटी नरिताइकन एउटा मनकारी व्यक्तित्वहरूले लाई चाहिँ मन जितेर उहाँले घाँस काटेर पठाएको पैसाले आम्दानीको स्रोतहरू जोडेको कुराहरूले गर्दाखेरि चाहिँ श्रमजीवी पार्टीले अहिले यो अलिकति स्थापना भएको 2-3 महिनामै यो खालको एक खालको स्तर र श्रमदाताहरूको समर्थन प्राप्त गरेको हो भन्ने लाग्छ मलाई।
अहिले
त्यो भएर पनि म यो श्रम संस्कृति पार्टीमा अहिले आबद्ध भएर आस्था राखेको भन्ने लाग्छ मलाई।
तपाईँको भनेको पहिलाको अध्यक्ष केपी ओली शर्मा अहिलेको होइन, होइन अहिलेको चाहिँ होइन। अब अहिले चाहिँ बालेनले पाखा पछाडिन्जेल झापामा पछाडिदियो
अब त होइन मात्रै होइन, छैन पनि। अब होइन मात्रै होइन, छैन पनि केपी ओली।
छैन भने सदस्य फाँट पार्नुभयो।
छैन अब। म गइसकेँ अब।
अब श्रम संस्कृतिको आउँछ तपाईँको सदस्य, अब सदस्य कार्ड त लिनु पर्यो कि कार्ड नलिई त अब म त्यो त त्यो
हजुर, कार्ड लिने, अब कार्ड लिनुपर्छ नि, किन नलिने? फेरि धेरै पर्दैन नि त, 100 रुपियाँमा पाइन्छ, त्यसो हुनाले एकदम सस्तो छ, त्यति पैसा त गर्न सकिन्छ क्या।
ए अनि एमालेमा चाहिँ कतिमा लिनुभएको थियो?
एमालेमा पनि त्यो सदस्य लिन त त्यस्तो ठुलो कुरा छैन।
कतिमा लिनुभएको थियो?
मैले बिर्सेँ, 54 सालतिर लिएको मैले, अहिले लिएको होइन।
ए कति लिनुभयो? 500?
खै थाहा, मैले बिर्सेँ त्यतिखेर। म त्यतिखेर 16-17 वर्षको थिएँ, अहिले 52-51 वर्षको भएँ। त्यतिखेर कति लिएँ कति तिरेँ भन्ने कुरा चाहिँ बक्सामा खोज्यो भने त्यो चिट चाहिँ छ होला जस्तो लाग्छ मलाई, पैसा तिरेको चिट चाहिँ।
ए छ। जस धनबहादुर हाम्रो राई हुनुहुन्छ, एकदम उहाँ समाजसेवी अथवा लिडर पनि हुनुहुन्छ। किन भन्दाखेरि तपाईँले उहाँको बोलीमा कस्तो तपाईँले आवाज सुन्नुभयो, जस्तोको त्यस्तै कमेन्ट गर्नुहोस् होइन। अब अन्दाज लाउनुहोस्, धरान 1 सुनसरीमा घन्टीले जित्नुपर्छ कि माटोले? अब दुइटै त हो लास्टमा। एमाले काङ्ग्रेसको त खोइ कता तल कहाँ छ भोटै छैन, कता हाने भोट, यता हाने कि उता हाने थाहा पनि भएन है। अब नाप्ने यन्त्रण भएको त म नापिदिएर देखाइदिन्थेँ, तर त्यो पनि भएको छैन। त्यो कारणले अब सबैले जिते पनि जनताको नेता हुन्छ होइन। म अब के भन्ने गर्छु भने देशैभरि नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू छरेर बस्नुहुन्छ। अब पहिला फागुन 21 गते देखि पर तपाईँहरूको एमाले, काङ्ग्रेस, माओवादी, माटो भनेर तपाईँले बाज्नुभयो होला, कता चाहिँ तपाईँको आफन्तमा भनाभन भयो होला, के भयो होला, त्यो तपाईँहरू त्यो आफ्नै ठाउँमा छ पार्टी भनेको। अब फागुन 21 गतेदेखि तपाईँहरू साथी जस्तो होइन, एकदम जसले जिते नि आफ्नो नेता होइन, नेताले जिते पनि जसको जस्तै पार्टी भए पनि आफ्नो चाहिँ जनता जस्तो तपाईँहरूले व्यवहार गर्नुहोस्। हामी नेपाली हो है, यदि नेपाली हो, नेपाली भएपछि त्यो फागुन 21 देखि यता चाहिँ तपाईँहरू ब्याक हुनुहोस् कि तपाईँ हामी सबै साथी हो र सबैको साझा नेता हो, नेताको पनि सबै जनता हो। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी नेपाली हो, हामी नेपाली एकै हो। हामी पार्टी होइन भन्दा माथि उठेर हामी साथी हो। त्यो कारणले पनि म यो भन्न चाहन्छु, तपाईँहरू झगडा गर्नु हुँदैन भनेर चाहिँ म भन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। अब एउटा कुरा केही कुरा चाहिँ गरौँ मन लागेको छ, मेरो आफ्नो भनाइ राख्न मन लाग्यो।
हजुर।
हामी दलीय दलमा लागेर हामी जुटिरहँदा, हामी चाहिँ चुनावमा गइरहँदा, भोट मागिरहँदा हामी जनतालाई खाजामा बाँड्छौँ, खाजा खानेमा बाँडिरहेको हुन्छौँ, पार्टी बनाएर बाँडिरहेको हुन्छौँ, अनि यातायातमा पनि हामी बाँडिरहेको हुन्छौँ। अब आउने हामी स्थानीय चुनावमा चाहिँ सबै दलसँग जसले पार्टिसिपेट गर्नुहुन्छ ती पार्टिसिपेट गर्ने दलहरूसँग मिलेर खाजा एकै ठाउँमा खुवाउने, जनता भावनात्मक रूपले जोडिरहन्छ होइन, त्यसरी खुवाउनुपर्छ कि भन्ने मलाई लागेको छ। अर्को कुरा यातायातको कुरा, 20वटा वार्डमा चाहिँ यातायातमा पनि सबै दलले पार्टिसिपेट गर्ने अनि त्यो के अरे भोटर्सहरूलाई लाने र ल्याउने काम पनि गरिदिने क्या। त्यहाँ चाहिँ यो मेरो गाडी त्यो मेरो गाडी, यहाँ त काङ्ग्रेसले लिएको गाडीमा आउन नपाउने, एमाले लिएको गाडीमा चाहिँ उता माटोको मान्छे आउन नपाउने, घन्टीको मान्छेहरू बोकेर लानु नपाउने भन्ने कुराले हामी यहाँ 20वटा वार्डमा गाडी छ भने झन्डै 100वटा गाडी कुद्छ। हामीले 20वटा गाडी चाहिँ अलाउड गरिदिउँ, सबै जनता ल्याउने, भोट लगाइदिने, घरमा पुऱ्याइदिने गऱ्यो भने त्यसले जनतामा फाटो आउँदैन। हामी सबै हो, हाम्रो विचार र उद्देश्य मात्रै फरक हो, लाउने ठाउँमा मात्रै हामी फरक छौँ, हामी एक ठाउँमा छौँ भनेर भाइचारा पनि हुन्छ भन्ने पनि त्यो एउटा रियलाइज गरिरहेको छु मैले होइन।
फरक हुन्छ।
त्यो गर्नु जरुरी छ।
एकदम एकदम राम्रो विचार तपाईँको।
त्यो चाहिँ यो धरानबाट त्यो गरियो भने भोलि गएर चाहिँ सबै ठाउँमा सिक्छन् र त्यसको चाहिँ हामीले क्रेडिट लिन सकिन्छ।
अहिले सिक्छ फेरि
र जनतालाई चाहिँ अब अहिले हामीले फटाएको छौँ, उतापट्टि हाम्रो रासपाको साथीहरूसँग बोल्नै अप्ठ्यारो क्या, हेर्नै अप्ठ्यारो, के पो गर्दैछ कि भनेर।
परपट्टि छन्।
यता फेरि यता हाम्रो चाहिँ माटोको साथीहरूले यता के पो भन्दैछ, हाम्रो गिल्ला गरिरहेको छ कि भन्ने खालको हुन्छ नि। त्यो चाहिँ हामी नेताले नै सुरु गरेका छौँ क्या, फुटाउने काम गरेका छौँ। यस्तो चाहिँ नगरिकन अब भविष्यमा चाहिँ त्यसरी योजना बनाएर जानुपर्छ भन्ने मलाई लागेको छ। त्यो पनि गरेर जानुपर्छ होला भन्ने लाग्छ।
त्यो पनि एउटा भिजन है, फेरि एउटा भिजन हो त्यो पनि।
यति भन्न चाहेँ। यहाँहरूले सम्पूर्णले अब यतिजना आएर चाहिँ हाम्रो दुई शब्द, मेरो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। धन्यवाद।
हस् त, धन्यवाद। हस् हस् हस्।